के गर्नु लागेको? तिम्रो नाम के हो? हजुर, गौरव हो छ है। हो, अबदेखि मिलेर बस्नु ल दादासँग। तिमी पनि भाइलाई माया गर्ने, भाइ पनि दादालाई माया गर्ने। ओके ओके भन्ने। हस् हस्।
जे होस्, मेरो नागरिकता नबनुन्जेल चाहिँ त्यति खुसी छुइनँ। अब नागरिकता बनाइसकेपछि चाहिँ खुसी नै हुन्छु।
अनि अब खुसी नभए कहिले चाहिँ खुसी हुनु त हौ? होइन, जति पाउनु दुःख पाउनु भयो, अब पाउनुहुन्न अब होइन। दुःख सुख अब राम्रै हुन्छ है।
हजुर।
धेरै टेन्सन नलिनु, अलिक खाने गर्नु। दुब्लाएर के हो यो, मान्छे हो कि यो हड्डी हो? मान्छे नै हो त, हड्डी नै हड्डी देख्छु त जताततै म त।
मान्छे नि हो।
अनि हाँस्दा पनि गालामा हड्डी मात्र देख्छु।
दर्शकवृन्द, लक्ष्मी परिवारको जहाँ चाहिँ नागरिकता बन्नको लागि उहाँ हुनुहुन्छ लक्ष्मीको
काका ससुरा, काका ससुरा हो।
काका ससुरा। अब लक्ष्मीको नागरिकता त अहिले बनिँदैन रहेछ, सार्व त्यो के के मुचुल्का उठाउनु पर्ने छ, 8 देखि 10 दिन लाग्नेछ।
हजुर
जन्मदर्ता गर्नुको लागि कति सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूले?
होइन, अब केसम्म हामीले गर्नुपर्छ त्योसम्म गर्छौँ। हामी धेरै घर दाजुभाइ छौँ होइन। अब केसम्म अब हामी सरसल्लाह गर्छौँ, दाजुभाइहरूसँग के कति लाग्छ हामी सबै सरसल्लाह सही गर्छौँ।
अब हिजो तपाईँ हिजो अब हामी त त्यहाँनिर अन्तर्वार्ता गर्दाखेरि निकै लफडा भयो जस्तो लागेर हामीले छोडिदियौँ, अलि झक्कझक भयो होइन।
हजुर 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 हो हजुर।
अब हुन त अब सौदा कसले मनपर्छ र, र पनि के गर्ने, अब केदारजीले ल्याइहाल्नु भयो।
कसलाई पर्छ र? ल्याइहाल्यो,
जो बाँच्ने चिज चाहिँ मरिसक्यो, त्यहाँ किन अब त्यो बच्चाले किन अवरोध गर्नु, त कानुनले पनि दिने रहेछ फेरि, होइन र?
मरिसक्यो गर्नु बस। हजुर हो,
अनि फेरि बेलुका गएर फकाउनु भयो बुहारीलाई।
भन्छन् गरेर नागरिकता दिनुपर्छ, जसरी पनि बनाएर पठाउनुपर्छ। आफ्नो आफ्नो भाग्य खाने हो, तिमीहरूको भाग्य खोज्ने होइन, तिमीहरूको नागरिकता लुटपुट गरेर लाने होइन, उसको भविष्य सुधार्नको लागि खोजेको हो। तपाईँले आउडे बाउडे नगर्नु भनेर मैले बेलुका गएर भाउजूलाई नातिनी बुहारीलाई सम्झाएँ। मसँग नागरिकता छैनसम्म भन्ने कुरा गरो, छैन भने कुनै ठाउँमा हामी पत्ता लगाउँला भनेर मैले भने। हुन्छ हुन्छ के को विदेश लान्छ?
उनीहरू त नागरिकता छ भन्दैन, विदेश लगो भन्छ।
त्यो फोटो कहाँबाट बनियो? त्यो
ए ऊ हाम्रो चाहिँ कमल वडा अध्यक्ष कमल सरले भन्नुहुन्थ्यो, ऊ उहाँको छोराछोरीको भर्खरै मैले त्यही बनाएको थिएँ।
भर्खर भयो त्यो नाग हो यसो नि। हिजो तपाईँले फोटो हेर्नुभयो, त्यो फोटो नागरिकता बिना त बनिएन नि। हो, त्यो फोटोको आधारले चाहिँ त्यो नागरिकता त्यो घरमा हुनुपर्ने, त्यसले गायब गरिराखेको छ। अब सम्झाउने ठाउँमा अझै सम्झाउनु पर्छ भने सम्झाउने हो, मान्दैन भने त्यो हाम्रो भैजासँग छ, त्यसकै आधारले बनाऊँ।
अनि त्यो नागरिकता पोली खानु मिल्दैन र, त्यो त मृत्यु दर्ता पो बनाउनुपर्छ त।
त्यो मृत्यु दर्ता त्यसबाट बनाउनु पर्यो।
35 दिन कट्यो भने त फाइन लाउँछ यता।
फाइन लाग्छ।
अनि
त्योसँग हामीले तपाईँहरूले भोलि गएर अप्ठ्यारो पर्छ, ठाउँका देशका मान्छे आएका छन्, भोलिको भाग हेर, नागरिकता गायब नगर सम्म मैले भनेको छु।
अनि चाहिँ यो लक्ष्मी चाहिँ के पर्यो तपाईँको ठ्याक्कै? ए केदार चाहिँ भतिजो परेछ।
भतिजो ऊ पनि भतिजेनी बुहारी पऱ्यो नि, भतिजेनी बुहारी पऱ्यो।
ए जस्तै केदारको बाउको दाइ हो तपाईँ,
मेरो म भाइ हो, मेरो दाजु काइलाको छोरा बुहारी, दाइ मरे पनि अब भज्जा भजिन त बुहारी त मेरो हो नि।
छोरा केदार। ए अनि नि मलाई तपाईँप्रति किन सोध्नु मन पर्यो भने दर्शकवृन्द होइन, यो कुरा निकै गम्भीरको कुरा हो, निकै चाहिँ यो भिडियो चाहिँ स्किप नगरी हेर्नु। मलाई किन उहाँको कुरामा सोध्नु मन पर्यो भने यहाँ गाउँमा आयौँ, निकै लफडा भयो होइन, यहाँ घचाङघुचुङ हुन त त्यही त कान्छी जेठी भएपछि सबैलाई थाहा छ, यो बन्छ कि बन्दैन भनेर निकै चासो पनि भएको छ मान्छेलाई होइन, विषयको कुरा पनि हो यो।
हजुर थाहा छ। बस हजुर
अब यहाँ निकै गन्डगोल भएको छ, त्यत्रो इटरदेखि पुरा हल्ला खल्ला पुरा भिडियो भाइरल भइसक्यो, यहाँ आएर पनि कता न कता भइरहेछ होइन।
हजुर
अनि मलाई चाहिँ एउटा मनमा लागेको कुरो हो, हजुरले चाहिँ लक्ष्मीले सपोर्ट गरिराख्नुपर्छ, बन्नुपर्छ भन्ने तपाईँ र दुई चारजना पाँचजना देखियो।
हजुर हजुर
अनि तपाईँले चाहिँ त्यति साह्रै किन चासो दिनुभयो? पहिला त लक्ष्मीले घरमा नै राख्नुभएको थियो अरे 8 महिना कति।
हजुर म मेरैमा बसेको हजुर। अब दुःख पाएँ होइन, अब यहाँ देवथानमा आएँ, मागेँ गएँ, मेरोमा बस खाऊ भने लफारासहरू कुनै भएको होइन। अब उनीहरूले के गरे, लोकल सैनिकको झगडा कस्तो के भयो, अनि उनीहरू हामीलाई थाहै नपाई उनीहरू हिँडेका हुन्। मैले बाँध्नु जुन्नु हकर पकर गरेर नबस भनेर निकालेर सिकालेको होइन, हामीले माया माया गर्दै गर्दै उठेर हिँडेका हुन्।
हुन् र पनि माया गर्नुहुन्छ अहिले।
अझै पनि माया छ हजुर, माया छ, माया छ। अझै ती नातिहरू यहाँ बसे भने पालन पोषण गर्न, पढाउन अझै पनि म सक्छु मेरो जिन्दगीभरि।
अब नारी त अब त्यो बुहारी जो केदारको चाहिँ भनौँ न अब छोरी ए भाइ भाइ बुहारी ले चाहिँ किन चाहियो अहिले अब भन्ने खालको गर्छ, कहिले दिने जस्तो कुरा गर्छ, कस्तो अप्ठ्यारो कुरा गर्छ।
छोरी बुहारी, नातिनी बुहारी।
अब कहिले आमाले गर्छ जे गर्छ विदेशबाट भन्नुहुन्छ। अब केदारले 8 वर्ष 9 वर्ष अगाडि बिहे गरेको ल्याएको पनि रहेछ, यत्रो फुत्त फुट्ट दुईवटा डलर पनि निस्कियो।
हजुर, लिएकै हो बस। हजुर,
अनि त्यो दुईवटा डलरले हामीलाई अनि संरक्षण गर्नु परेन।
अनि पऱ्यो नि त हजुर, बस।
केदार बितेर पनि दुईवटा केदार आएको आएको किन?
हो,
अनि
केदार मरे पनि केदारको जो सन्तान छ त्यसलाई हामीले हुर्काउने, बढाउने, ठाउँमा पुर्याउने हामीले कोसिस गर्नुपर्छ।
हजुर
हजुर आइदिनु भयो, धन्य, हामी खुसी छौँ।
हजुर
यसमा पोइन्ट हामी पनि दिन्छौँ।
दिनुहुन्छ।
हजुर
दर्शकवृन्द पक्कै पनि निकै अप्ठ्यारो भइरहेको अवस्था र यहाँनिर हुनेसम्म त मिडियाले गर्यो होइन, नहुने कुरा त अब मिडियाले गर्नु मिल्दैन।
हजुर हजुर
हामीले त त्यहाँदेखि खर्च पर्च गरेर साथ सहयोग जुटाएर सहजीकरण कता वार्ड अध्यक्षसँग समन्वय गरेर यहाँको स्थानीय बुद्धिजीवी सबैले हामी तपाईँ समेत राखेर हामीले हिजो पनि कुराकानी गऱ्यौँ होइन।
बस। हजुर, अनि गऱ्यौँ गऱ्यौँ गऱ्यौँ।
त्यहाँ त अलिक झकझक पनि भयो निकै एकछिन।
अनि यसो हजुर आइबी केटाकेटीको बुद्धि ज्ञान पुग्दैन, ज्ञान पुर्याउने बुद्धि पुर्याउने हामीहरू छौँ। त्यहाँहरूको चाहिँ माइन्ड हामी नगरौँ। नागरिकता त्यही नै माग्नुपर्छ भने अझै गरे पनि उसलाई हामी थर्काउँछौँ, भन्छौँ नागरिकता देऊ, डर पोलेर खाने होइन, उहाँबाट लाने होइन, प्रमाण देखाउने, प्रमाण गर्ने हो, किन रोकथाम गर्छौ भनेर पनि अझै पनि हामी भन्न सक्छौँ।
अनि अपाङ्ग भत्ता नै पाउँछ, आफै पालिन्छ नि त।
पाउँछ, आफै पालिन्छ, आफ्नो जिउ आफैले पाल्छन्।
अनि त्यो त जेबदेखि, यो मेरो जेबदेखि दिने होइन, नेपाल सरकारले दिने हो होइन।
बस, हो, दिने हो, दिने हो। हजुर,
अनि दोस्रो कुरा रह्यो बच्चाहरू, बच्चाहरूले त जहिले पनि बाउको अंश खान्छ खान्छ, त्यो त जन्मदाता त नदिए पनि पाउँदै रहेछ, पाउने रहेछ खासमा।
खान्छ, बस, पाउँदैछ, पाउने रहेछ, पाउने रहेछ,
अब यहाँ संविधानले दिएअनुसार त पाउने रहेछ बच्चाले त होइन।
पाउने रहेछ। हजुर,
अनि त्यो त अनि त्यसरी लुकाएर त काम छैन नि त।
होइन, काम छैन हजुर, काम छैन। अब बाउ केही नै अनिवार्य चाहिन्छ भने त्यो उसमा मोबाइलमा देखियो होला, उसकै फोटो के अरे नागरिकता हो त्यो, पवन छोरो आएको छ, त्योभित्र कुराकानी हुँदैछ। त्यसले भएन भने अझै पनि त्यसलाई गएर हामी सम्झाउँछौँ, बुझाउँछौँ, सम्झाउँछौँ।
सम्झाउनु पर्छ है। ल ल ल हस्।
हवस्।